चाहिँ अब घरबाट निस्केँ है। अब मेरो यात्रा भनेको चाहिँ बारा जाँदैछु। सो गाइज है, फाइनल्ली म चाहिँ अब निस्किसकेँ। जाँदैछु जाँदैछु होइन। सामान मेरो चाहिँ यो पछाडि पनि ढोका छ। सो फाइनल्ली अब लाग्यो यो वीरगन्ज हुँदै वीरगन्जदेखि उता कलैया चोकमा झर्नेछु। सो अब काठमाडौँदेखि चाहिँ लाग्यो है। सो गाइज, अब वीरगन्जसम्मको कलैया चोकसम्मको यात्रा हो। अब के कस्तो हुन्छ बाटोतिर पनि भयो भने बाटोतिरको भिडियो देखाउने छु। अहिले चाहिँ हामी ठ्याक्कै यो कलङ्की भन्ने ठाउँ आइपुग्यो काठमाडौँको। ए कलङ्की। अब फाइनल्ली अब बाटोतिरको पनि भ्युजहरू केही देखाउने छु मैले देखाउन सकेसम्म होइन। अहिले चाहिँ ल लाग्यो है। सो गाइज, सो फाइनल्ली सल्लाहघारी भन्ने भक्तपुरको आइपुग्यो। अब लाग्यो हामी पनि। अब चाहिँ ठ्याक्कै हामी चाहिँ अब काठमाडौँ चाहिँ छोडियो भन्दा हुन्छ है। अब भक्त दक्षिणकाली मन्दिर हुँदै चाहिँ लाँदो रहेछ हामीलाई। सो दक्षिणकाली मन्दिर आइपुग्यो। जय होस् दक्षिणकालीको। ल यो चाहिँ दक्षिणकाली मन्दिर है। यो चाहिँ दक्षिण काली मन्दिर। ल पहिलेमा आएको थिएँ म एकचोटि, दुईचोटि आएको थिएँ यहाँ। अब अहिले फेरि तेस्रोचोटि भयो। तेरो त्यो दर्शन गर्न चाहिँ पाइएन, जस हेरेर गइन्ने भयो। दक्षिणकाली मन्दिर। सो यस्तो छ दक्षिणकाली मन्दिरको माहौल। मेला यस्तो छ, लाइन यहाँ हेर्नु दक्षिणकाली जानेको लाइन।
सो फाइनल्ली अहिले चाहिँ हामी चाहिँ खाजा खानु यहाँ रोकिरहेको छ गाडी होइन। अहिले चाहिँ हामी ठ्याक्कै सिस्नेरी टोकर भन्ने ठाउँ आइपुग्यौँ। सो यहाँ हेर्न सक्नुहुन्छ गाउँले होटल भनेको रहेछ होइन। ठ्याक्कै अहिले हामी चाहिँ खाजा खानको लागि चाहिँ रोकिरहेको छौँ। यताको दृश्य यस्तो छ है ल। सो यस्तो छ, कुहिरो लागिरहेछ। बाटो चाहिँ एकदम त्यो हिजो बेलुका पानी परेकोले गर्दाखेरि एकदम बाटोहरू चाहिँ धेरै भत्केको रहेछ, बिग्रेको रहेछ, पिच रोडहरूमा पुरै माटोहरू खसेर है। सो फाइनल्ली अब यहाँ आइपुग्यो। अब फेरि अरू अरू कहाँसम्म अब हेर्दै जाउँ कहाँसम्म पुगिन्छ ल। ल गाउँले होटल सिस्नेरी टेकर भन्ने ठाउँ है यो चाहिँ। सो हेर्न सक्नुहुन्छ। सो यस्तो छ यो चाहिँ। सो यस्तो छ यो हाम्रो गाडी, हाम्रो म चढेर आएको गाडी चाहिँ हो, यहाँ सफा गर्नु हुँदैछ। सो फाइनल्ली अब म चाहिँ यहाँनिर भित्र खाजा खान जानु पऱ्यो। गाडीहरू चार्ज गर्ने ठाउँ यता बनाएर रहेछ। सो फाइनल्ली म चाहिँ केही एउटा खाएर जानु पर्छ, लास्टै मार्दैछ गाडीले, खाएपछि अलिक ठिक हुन्छ है त। खाजा साजा पनि खाइयो, रोटी तरकारी खाइयो। ल अब हाम्रो चाहिँ गाडी स्टार्ट भयो, अब हामी चाहिँ जान्छौँ है त। ल सो गाइज अब बाटोतिरको दृश्यहरू देखाउनेछु। ल सो म चाहिँ अब गाडीमा चढेँ है। एकदम सस्तो गाजर चाहिँ पाइँदो रहेछ यहाँ, 50 रुपियाँ केजी। गाजरको जुस पनि पाइँदो रहेछ यहाँ चाहिँ। ल थापा खाजा घर भनिएको छ। यो चाहिँ गाडीभित्रबाट मैले खिचेको। यस्तै रहेछ, उहाँले जोखिएर दिइसक्नुभयो 50 रुपियाँ केजी।
सो फाइनल्ली हामी चाहिँ अहिले ठ्याक्कै हेटौँडा भन्ने ठाउँ आइपुग्यो। अहिले चाहिँ यहाँ गाडी यहाँ चार्जमा राखिरहेको छ होइन। एकदम ठ्याक्कै अब हेटौँडा अझै यहाँदेखि त निकै नै टाइम लाग्छ भनिरहेको छ। खोइ आज मलाई डाइरेक्ट गाडी गएँ होला भनेको त खोइ त्यहाँदेखि फेरि अर्कै गाडीमा चढाइदिन्छ भन्दैछ है। सो अहिले ठ्याक्कै है, अहिले चाहिँ हेटौँडा है, यहाँ भइरहेको छ। ल सो यो चाहिँ हेटौँडा भन्छ है। सो गाइज फुल कस्तो मजाले फुलेको छ हेटौँडा। अहिले म चाहिँ कलैया भन्ने ठाउँ आइपुगेँ। यो चाहिँ कलैया चोक हो। यतापट्टि यो घन्टा घर पनि रहेछ होइन। सो ठ्याक्कै म चाहिँ अब मेरो गन्तव्य स्थान चाहिँ आइपुगिसकेँ। सो गाइज अब यहाँको म तपाईँहरूलाई केही बजारहरू देखाउनेछु। अब कलैयाको बजारहरू है यस्तो छ, यो यस्तो छ। सो यतातिर म चाहिँ अघि यतापट्टिबाट आएको, अनि पार्क बनाएको रहेछ यो होइन। यहाँ यस्तो छ, यहाँ यो माथि यसरी सेटेलाइट बत्ती पनि बालेको छ। सो यस्तो छ यहाँ चाहिँ मेरो देश मेरो नेपाल भनेर लेखेको रहेछ होइन। सो यस्तो छ पार्क, यतापट्टि घन्टाघर भइगयो। सो यस्तो छ। सो एकदम गर्मी रहेछ है, गर्मी चाहिँ। सो यस्तो छ गाइस। ल आजको मेरो यो अन्तिमै भ्लग पनि होला। सो अब फेरि अर्को भ्लगमा भेट्नुपर्छ है त। ल सबैले माया गरिदिनु होला। म फेरि अर्को भ्लगमा आउनेछु। अहिलेको लागि चाहिँ सो यति नै, टाटा सबैजनालाई, बाबाई।